रवि लामिछानेले रिहाईको माग गर्दै अदालतमा निवेदन दिएका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले रूपन्देही जिल्ला अदालतमा थुना मुक्तिको माग गर्दै निवेदन दर्ता गराएका हुन्। लामिछानेले गत साउन 19 गते मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेका छन्। 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ।
यो हातले आज यसमा हस्ताक्षर गरेछ, यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गर्छ। यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। तिमीलाई दुःख भयो मेरो कारणले, चिन्ता नगर।
दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्थानुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्नेछ भनी उल्लेख छ। उनको निवेदनमा हिजो र आज सुनवाई हुने मिति तोकिए पनि दुवै दिन सुनवाई स्थगित गरिएको छ। पहिलो दिन विपक्षी पक्षबाट स्थगित गरिएको थियो भने दोस्रो दिन लामिछानेकै कानुनी पक्षले स्थगित गराएको हो। रविले सहकारी ठगीमा आफ्नो भागको बिगो बराबर रकम बैंक जमानत राखेर रिहा हुन पाउनुपर्ने मागसहित निवेदन दर्ता गराएका हुन्। बुटोलको सुप्रिम सहकारी रकम अपचलन प्रकरणमा उनलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सरकारी वकिलको कार्यालय र रवि लामिछाने दुवै पक्ष उच्च अदालत पुगेका थिए। दुवै निवेदनमा एकैसाथ सुनवाई गर्दै उच्च अदालत बुटोल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेश पश्चात उनलाई काठमाडौँ स्थित निवासबाटै धरपकड गरी बुटोल पुर्याएको थियो भने केही दिनपछि कारागार चलान गराएको थियो। रविले उच्चको आदेश विरुद्ध सर्वोच्च अदालतमा समेत निवेदन दिएका थिए, तर सर्वोच्चले पनि उनलाई थुनामै राख्ने आदेश सदर गरिदिएको थियो। उक्त आदेशसँगै रवि लामिछाने अहिले कारागार कार्यालय रूपन्देहीमा छन्। उनी कारागारमै रहेको अवस्थामा रूपन्देही जिल्ला अदालतमा थुना मुक्तिको माग गर्दै निवेदन दर्ता गराएका हुन्। रवि लामिछाने थुनामा रहँदै गर्दा यता रासोपाले भने हस्ताक्षर अभियान चलाएको छ। रासोपाले चलाएको हस्ताक्षर अभियानमा 32 लाख भन्दा बढीले सहभागिता जनाइसकेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई जेलमा राखिएको छ। अरू 86 अरब सहकारीको पैसा अपचलन गर्ने मान्छेहरू नेपाली काङ्ग्रेसको उपाध्यक्ष धनराज गुरुङदेखि लिएर उपसभापति धनराज गुरुङदेखि लिएर एमालेका मानिसहरू, अरू मानिसहरू चाहिँ बाहिर दौडिराखेका छन्। अनि माधव नेपालको कुरा गरौँ, त्योभन्दा धेरै ठुलो अभियोग छ उहाँमा। अनि उहाँहरू बाहिर हुनुहुन्छ। अर्थात् राज्यले, सरकारले सबैमाथि कानुनको इक्वल ट्रिटमेन्ट गर्नुपर्ने, त्यो इक्वल ट्रिटमेन्ट भएन। त्यो इक्वल ट्रिटमेन्ट नभइसकेपछि कोही मान्छे अन्यायमा पर्छ र यो अन्यायको विरुद्धमा बोल्नु हामी सचेत नागरिकको कर्तव्य भएको कारणले गर्दाखेरि म यसमा मुलुकमा कानुनको शासन हुनुपर्छ, मुलुकमा सुशासन हुनुपर्छ, मुलुक समृद्धिमा जानुपर्छ, मुलुक विकासमा जानुपर्छ, मुलुकमा न्याय हुनुपर्छ भन्ने अभियानको लागि ऐक्यबद्धता जनाउनको लागि म यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा उपस्थित भएर दस्तखत गरेको छु। अब न्यायालय भनेको भवन होइन, न्यायालय भनेको त्यो न्याय अदालतको भवनभित्र बस्ने न्यायाधीशहरू हुन्, न्यायमूर्तिहरू हुन्।
यो मुलुकको न्यायालय कस्तो छ अर्थात् दुनियाँभरिको न्यायालय कस्तो हुन्छ छ भन्ने कुरा हेर्नको लागि सबैभन्दा पहिला त्यो मुलुकको न्यायाधीशको नियुक्ति कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्छ हामीले। यो मुलुकको न्यायाधीशको नियुक्ति कसरी हुन्छ, न्यायाधीश कुन निकायले नियुक्ति गर्छ भन्दा न्यायाधीश न्याय परिषदले नियुक्ति गर्छ। अनि न्याय परिषदमा को हुन्छन् भन्दा न्याय परिषदमा पार्टीका मानिसहरू हुन्छन्। अनि हामीले न्यायाधीश नियुक्ति गरेको केही दशकदेखि देखिराखेका छौँ, पार्टीको भागबन्डामा न्यायाधीशहरू नियुक्ति हुन्छन्। अब पार्टीको भागबन्डामा मुलुकको न्यायाधीशहरू नियुक्ति हुन्छन् भने त्यो मुलुकको न्यायालयको अवस्था कस्तो हुन्छ? त्यस कारणले गर्दा अब यी तमाम व्यथितिहरू छन् मुलुकमा, न्यायालयमा व्यथिति छन्, संवैधानिक आयोगहरूमा व्यथिति छ। यिनीहरू निष्पक्ष हुनुपर्ने, व्यावसायिक हुनुपर्ने, स्वतन्त्र हुनुपर्ने, तर त्यो छैन। अब पुराना राजनीतिक शक्तिहरूबाट यो न्यायालय, संवैधानिक निकायहरू निष्पक्ष हुने कुरा, मुलुकमा सुशासनको कुरा, स्थायी सरकारको कुरा, स्थायी शासनको कुरा त्यो कल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दा अब यो कल्पना वैकल्पिक शक्तिबाट मात्रै हुन्छ भन्ने मेरो निष्कर्ष हो। त्यो वैकल्पिक शक्ति आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टी हो। मुलुकका नागरिकहरूले, जनताहरूले यो पार्टीप्रति विश्वास गर्नुभएको छ। यो पार्टीका केन्द्रीय पदाधिकारीहरू, तमाम सङ्गठनहरूले त्यो मुलुकका जनताले गरेको विश्वासलाई यथावत राख्नुहुन्छ भनेर म एउटा उहाँहरूलाई आग्रह गर्न पनि, सचेत रहन पनि र मुलुकका नागरिकहरूले गरेको विश्वासमा धोका नदिनु नहोस् भनेर भन्नको लागि पनि यहाँ उपस्थित भएको हो। कसरी लिने भन्ने कुराको केही आधारहरू छन्। नेपाली काङ्ग्रेसको स्थापना कहिले भयो? 6 साल। त आजको मितिमा नेपाली काङ्ग्रेसको स्थापना भएको 75-76 वर्ष भएछ। कम्युनिस्ट पार्टीहरूको स्थापना भएको पनि लगभग त्यति नै भयो। तर उहाँहरू अहिले पनि पार्टी बनाउने भनेर भन्दै हुनुहुन्छ। त अहिले पनि पार्टी बनाउनु पर्छ, पार्टी दह्रो बनाउनु पर्छ भन्नुहुन्छ। त 75 वर्षसम्म उहाँहरूले के गर्नुभयो? त मुलुक कहिले बनाउने त्यसो हो भने? मुलुक कहिले बनाउने त? अब पार्टी बनाउने, न्यायालय कब्जा गर्ने, संवैधानिक आयोग कब्जा गर्ने, सत्ता कब्जा गर्ने, अनि तानाशाही सर्वसत्तावादी शासन चलाउने, अनि मुलुकमा विकास कहिले गर्ने त? त यो उहाँहरूबाट सम्भव छैन। अब उहाँहरूबाट अहिले पनि उहाँहरू पार्टी बनाउने, पार्टी बनाउने, पार्टी दह्रो बनाउने, पार्टी दह्रो बनाउने, अझै यहाँसम्म लुटपाट भयो, यहाँसम्म राष्ट्रघात भयो, मुलुकको यो जर्जर अवस्था भयो। अब के मुलुक सिद्ध्याउनको लागि उहाँहरूले पार्टी बनाउने? अब उहाँहरूलाई पार्टी बनाउन उहाँहरूको पार्टी दह्रो बनाउन दिएर के अब मुलुक सक्ने दिशातिर हामी उन्मुख हुने? त्यस कारणले गर्दा समग्र हामी नेपाली संसारभरि धरतीभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नुपर्छ भने अब पुराना शक्तिहरूलाई दह्रो बनाउने भनेर यदि हामीले अभिमत दिन्छौँ भने अब मुलुक सिद्ध्याउनको लागि दिएको अभिमत हुन्छ त्यो। त्यस कारणले गर्दा अब हामीले मुलुक सिद्ध्याउनको लागि होइन, मुलुक बनाउनको लागि हाम्रो अभिमत दिनुपर्छ, हाम्रो विश्वास जाहेर गर्नुपर्छ भन्ने मेरो निष्कर्ष हो। यो मुलुक बनाउनको लागि राजनीति गर्ने मान्छेले जेलमा जानुपर्ने, अनि कोप भाजनमा पर्नुपर्ने, अनि यथास्थितिवादी शक्तिहरूले को दमनमा पर्नुपर्ने, क्रूर यातनामा पर्ने, कुटाइ पिटाइ खानुपर्ने, ढुङ्गा मुढा सहनुपर्ने, यी कुरा स्वाभाविक हुन्। त त्यही प्रसव वेदना यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेज्यूले बिहोरी राख्नुभएको छ। हिजो पञ्चायतले पनि कति मान्छेहरूलाई यातना दिएकै हो, अहिलेका पार्टीका प्रमुखहरू पनि जेलमा बसेरै आएका हुन्। तर उहाँहरू त्यो त्याग र तपस्याबाट आएर पनि देश र जनताप्रति उहाँहरूले सोझो हित चिताएर, भलो चिताएर काम गर्न सक्नु भएन, देशप्रति गद्दारी गर्नुभयो। आज रवि लामिछानेलाई सायद अन्याय न्याय के हुन्छ भोलि न्यायालयले बोल्ला, त्यति बेला हामीले निष्कर्ष निकालौँला। तर उहाँलाई आज जुन किसिमको उहाँमाथि हामीले सरसर्ती हेर्दा अन्याय भएको छ, ठिक छ, तर उहाँले जे जस्तो अन्याय खप्नु परे पनि, जे जस्तो दुःख र कष्ट खप्नु परे पनि देश र जनताको पक्षमा उहाँको विश्वास अटल रहोस्। अब यी पुरानाहरूबाट उहाँले पाठ सिकेर देश र जनताप्रति विश्वास कायम राख्दै चाहे जेलमा बस्नु परोस् चाहे जेल बाहिर बस्नु परोस्, राजनीति गर्ने मान्छेको लागि बीपी कोइराला पनि जेल बसेकै हुन्, अरू अरू धेरै मानिसहरू जेल बसेकै हुन्। जेल खास नराम्रो ठाउँ पनि होइन, मैले त त्यो सुरक्षित ठाउँ भन्छु, त्यो सुरक्षित ठाउँ भन्छु। हो, सरकारले नै पालिराखेको छ, सरकारले सुरक्षा दिएको छ, त्यसलाई धेरै भोलि सबै कुरा जनताको अदालतबाट पनि टुङ्गो लाग्छ। त्यही टुङ्गो लगाउनकै लागि त हामी हस्ताक्षर अभियान सङ्कलन गर्दैछौँ। यो अदालतबाट छुटाउनको लागि होइन, जनताको फैसला भोलि आउनको लागि, त्यो जनमत सङ्कलनको लागि हाम्रो एकैबद्धता हो। तर जनताले जुन रवि लामिछानेलाई विश्वास गर्नुभएको छ, त्यो विश्वास रवि लामिछानेजीले कायम राख्नुहुन्छ भन्ने, राख्नुहोस् भन्ने मेरो उहाँलाई सुझाव छ।